नमस्ते। उर्मिला बोगटीको चाहिँ फेरि यो छातीको प्रब्लम के भनेर पत्ता लाग्छ, ब्रोङ्कोस्कोपी गर्नुपर्ने रे। यो ब्रोङ्कोस्कोपी भन्नु चाहिँ मलाई डक्टरले लेखिदिएको छन्। अब यहाँनिर गएर चाहिँ डेट लिनुपर्ने, खै के के रहेछ यहाँनिर चाहिँ होइन। अब यो सुरेश वाग्ले भन्ने बिल्डिङमा आइपुगेको छु म चाहिँ होइन। अनि यो बिल्डिङमा चाहिँ होइन के छ भने यो जाली देख्नुभयो तपाईँले, यो पनि जाली छ, त्योभन्दा माथि पनि अर्को जाली लगाएको छ क्या। किनभने चाहिँ यो चाहिँ सबैभन्दा महँगो बिल्डिङ हो, पैसा धेरै लाग्ने बिल्डिङ हो होइन। अनि पैसा धेरै लाग्ने बिल्डिङ भएपछि त मान्छे सुसाइड गर्न सक्छ नि त जतिखेर नि। त्यही भएर चाहिँ जाली राखेर क्या, यताबाट मान्छे हाम फाल्न सक्छ भनेर। ठुलो छ नि त बिल्डिङ, यता हो भन्ने सुनेको थिएँ, यहाँ रहेछ लेखा चाहिँ। अब यहाँ चाहिँ भोलिको ब्रोङ्कोस्कोपीको डेट दिनुभएको छ होइन। बिहान उर्मिलाले चाहिँ खानाहरू खानु हुँदैन अरे, समथिङ के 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 यताउति भनेर चाहिँ भनिराख्नु भएको छ होइन। अनि अब भोलि चाहिँ अब उ गर्ने रे भन्दै थियो। अनि सिस्टरले चाहिँ मेरो टिकटक हेरेको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले तपाईँहरूलाई फर्स्टमा राखिदिएको, भोलि भन्दै हुन्थ्यो भन्न चाहिँ होइन। भोलि फर्स्टमा अब मेरो बुढीलाई पो के हुने, त्यही भएर तनाव हुन्छ क्या मेरो बुढीलाई चाहिँ त्यत्तिकै त्यत्तिकै के गर्नु। अब यो हस्पिटल चाहिँ होइन जति राखे पनि त्यो हेर्ने मान्छे कति हस्पिटललाई, यो चाहिँ मैले अघि पनि देखाएँ तपाईँहरूलाई होइन। झन् इन्फेक्सन हुन सक्ने चान्स चाहिँ बढी हुन्छ अरे क्या मेरो, झन् मेरो बुढीको चाहिँ होइन, त्यस्तो छ नि त होइन। अनि त्यो मैले चाहिँ डक्टरलाई चाहिँ सकेसम्म घरै लान पाए हुन्थ्यो, बरु त्यो ओरलमा औषधि चढाउनु पाए हुन्थ्यो, ओरलमा नभए त्यो ऊ क्यानुला खोपेर घरमै हामी चढाउँछौँ नि त, हामीलाई आउँछ नि त भनेर पनि भनेको होइन। अनि डक्टरले अब ल विचार गर्छु भन्नु चाहिँ भोलि त्यो बालीसाली के के गरेपछि चाहिँ त्यो इन्डोस्कोपी गर्ने स्टाइलले गर्दो रहेछ, त्यो गरेपछि चाहिँ हुन्छ नि त एकचोटि पठाउनु पर्ला जस्तो कुरा गर्दै चाहिँ हुनुहुन्छ, तर स्योर चाहिँ छैन अहिलेसम्म होइन। अनि तपाईँहरूले चाहिँ होइन स्याउ खानुहुन्छ नि होइन, अनि म यस्तो काटेर खान्छु नि त स्याउ प्रायः मान्छेले होइन, काटेर राखेर चट्ट काटेर टक टक खाँदा ठिक हुने हुन्छ हुने। हजुर नमस्ते, स्याउ समथिङ के भनेर गफ हान्दै हिँड्दैछु तपाईँहरूलाई, पानी परिरहेको होइन। अनि त्यहाँ एकजना सिस्टर भेटेको छु क्या, अनि उहाँ पनि डायलिसिस गर्नु रहेछ। अनि यसो दुःख सुख गफ गरेर एकछिन उहाँहरूको फ्यामिली पनि सबै आउनु भएको रहेछ। अनि यो पिँढी गर्नेको चाहिँ त्यो पानी समथिङ चाहिन्छ क्या, अनि त्यसको लागि एकदमै झन्झट छ हामीलाई आजकल भन्नुहुन्छ। के गर्ने अब रोगै झन्झट लागेपछि झन्झट भइ नै राख्छ क्या, यस्तो छ भिडभाड चाहिँ यस्तै हो यहाँनिर।
कपडा टोपीहरू।
काफल भेट्यो भने ल्याइदिएन है भन्दैछ बुढीले, कहीँ केही छैन ल। यो चाहिँ खासमा चाहिँ हामीहरू चाहिँ उर्मिलालाई पनि एकदम खाजा खुवाउनु ल्याउँछु भनेर सोचिरहेको थिएँ होइन, तर अब त्यसको स्वास्थ्य अवस्था अलिक ठिक छैन नि त होइन। अलिकति ठिक हुने जस्तो भयो भने चाहिँ यहाँ माथि आएर बुढा र बुढी चिया खानुपर्छ है बुढी भनेर भनेको छु होइन। अनि अब यहाँको अस्ति त्यहाँ एउटा चाउमिन खाइरहेको थिएँ, मिठो जस्तो लागेको थियो, त्यही भएर उर्मिलालाई चाहिँ चाउमिन मनपर्छ नि त, प्रायः खान्छन् होइन, त्यही भएर चाहिँ चाउमिन प्याक गरेर ल्याइदिएको छु। सायद यो चाहिँ खान्छ कि, खाना एकदमै मन गर्दैन नि त होइन, एटलिस्ट केही न केही कुरा खायो रुचायो भने त अलिक ठिक हुन्छ नि त भनेर चाहिँ मैले लैदिनु खोजेँ। हो हेरौँ let's के गर्छ, आज खायो भने भरेभित्र यतैबाट लैदिनु पर्ला भनेर चाहिँ भेटेको। ओके, अझै एक तला बाँकी रहेछ म भन्दा यार, फिफ्थ फ्लोरमा जाने रहेछ हामी, चौथो तल्लासम्म लिफ्ट जाँदो रहेछ। ओर्लिँदाखेरि त खासै लिफ्ट चढ्नुपर्ने अवस्था नै हुँदैन नि होइन, उयो त हो कि अलिअलि थाक्ने भनेको चाहिँ होइन, त्यही भएर हो क्या। यहाँ चाहिँ लाइन चाहिँ जहिले यस्तै हुन्छ भयो होइन। यहाँ पनि छ पैसा तिर्ने ठाउँ छ होइन, यहाँ पनि छ। आज चाहिँ फेरि पानी परेर मौसम कस्तो क्लियर जस्तो भइरहेको क्या, पानी परेर होइन। जान लाग्यो होइन। अनि यहाँ लिफ्ट चढ्नलाई लाइन हेर्न पुरै सबजना यहाँनिर लिफ्ट चढ्न लाइन बस्यो यिनीहरू, यो सिद्धहरू टिग्रेहरू एभ्रिवान। फेरि धेरै माथि होइन, एक तल्ला माथि लिफ्टमा आउँछ यिनीहरू अहिले। त्यो त्यहाँबाट ल्याएको चाउमिन चाहिँ सही मिठो लागेर मेरो बुढीलाई भन्दै थिएँ होइन। अहिले त्यो बेला उ गर्छु भनेको, तर भिडियो चाहिँ खिच्न बिर्सेछ। हामी चाहिँ त्यही मुडमा कता के भयो पनि थाहा छैन होइन। अनि हामीसँगै छेउमा बेडमा हामी फर्स्टमा भर्ना भएको टाइममा उता अर्को एकजना भर्ना भएको थियो क्या। म इन्डिया लगेर गर्छु यहाँ यहाँ भनेर जोसमा कराउँदै थियो त्यो मान्छे। तर अहिले अपरेसन चाहिँ यहीँ भएछ होइन। त्यो दिदी आउँदाखेरि चाहिँ होइन जस नर्मल जस्तो थियो होइन। त्यो दिदीको अहिले अपरेसन भएपछि पुरै तेरे नाममा हिरो हुन्छ नि यस्तो परेर हो, त्यस्तो भएछ क्या त्यो दिदी अघि देखाएको थिएँ मैले होइन। अनि मलाई एउटा कुरा याद आयो क्या, मान्छेले भन्छ नि होइन हस्पिटलमा जाँदा मान्छे तगडा थियो होइन, डक्टरले मारिदियो समथिङ भन्छ नि होइन। अब यो अपरेसनहरू गरेपछि इत्यादि प्रब्लमहरू के के साइड इफेक्ट देखिहाल्छ नि होइन, होइन त्यस्तो हुने रहेछ। अनि तगडा गएको मान्छे मारिदियो भनेर भन्ने त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो विधि डक्टरहरूको पनि दोष होला जस्तो त लाग्दैन होइन, एक हिसाबमा होइन। होला कतिपय ठाउँमा लापरवाही, त्यो कैँची नै पेट काटेको ठाउँमा भेट्यो भन्ने समथिङ त्यस्तो विधि लापरवाही चाहिँ यहाँ हस्पिटलमा पनि खासै त्यस्तो विधि त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अघि त्यहाँनिर त्यही भएर एउटा मान्छे झगडा गर्दै थियो क्या, अनि ठ्याक्कै त्यही भएर यो कुरा चाहिँ मैले तपाईँहरूसित सेयर गरिहालेँ क्या यो बारेमा होइन। डक्टरले चाहिँ ए लापरवाही गरिदियो मेरो बिरामी यहाँ यहाँ भन्दै थियो। जानी जानी त गर्दैन, कहिलेकाहीँ मिस्टेक त हुनसक्छ होइन। अब यो सबै चिज अझै रिसर्च गर्दै जाने त रहेछ होइन। बिचरा डक्टरहरूलाई कतिपय कुराहरू थाहा हुँदैन होइन, सिक्दै जाने रहेछ। अझै एउटा मान्छेको शरीरमा भएको चिज अर्को मान्छेको शरीरमा चाहिँ त्यही हुन्छ भन्ने चाहिँ नहुने रहेछ क्या, अचम्म क्या। म त यहाँ हस्पिटल बस्दा बस्दा होइन यसो याद गर्छु यस्तो कुराहरू होइन, अनि अचम्म लाग्छ क्या। अब यो खुट्टामा क्यानुला छ होइन, यस्तो खप्पा खालको चप्पल लाउनु मिल्दैन नि त, त्यही भएर यहाँ हस्पिटलमा चाहिँ मैले यस्तो खालको किनिदिएको, हाम्रो यहीँनिर भएको उसमा पसलमा किनिदिएको। कति रुपियाँ अरे यसको बुढी?
175।
175 रुपियाँ अरे है। अब यो लगाएपछि हिँड्न सहिलो हुन्छ होइन?
ठिकै हो। ठिकै हो, बाहिर 150 लिइहाल्छ, भित्र यतिको त लिनु त ठिकै हो।
ठिकै हो। ल ठिक भयो, अब जाने माथि। मास्क ल्यायो भने अघि भर्खरैसम्म ठिक भएको बुढी त फद्रक फद्रक भएर त यहाँ अहिले इसिजी गर्नुपर्ने भयो होइन। त्यही भएर अब सिस्टरले चाहिँ इसिजी गराउँदै हुनुहुन्छ उर्मिलाको चाहिँ। मेरो बुढी चाहिँ चेस्ट पेन भयो भनेर चाहिँ बुत्रुक बुत्रुक उफ्रिन थालिरह होइन। अनि डक्टरहरू आउनुभयो, सबजना कुदाकुद भयो होइन। इसिजी हतार हतार गऱ्यो, इसिजीमा चाहिँ ठिकै थियो इसिजीमा होइन। त्यो ग्यासाइटिसले समथिङ के भन्ने वर्ड भन्दो रहेछ, त्यो समथिङ ग्यास्ट्रिक समथिङ केले गर्दाखेरि चाहिँ त्यो चेस्ट पेन भएको नि हुनसक्छ भनेर चाहिँ शङ्का पनि गर्नुभयो होइन। डक्टरहरू अरू पनि आउनु भएको थियो, भिड भएको थियो एकछिन होइन। त्यही भएर म चाहिँ यो प्यान्ट लिएर आउनु भने हालिँदै जाँदैछु। अब सुतिरहेको बेला एकैचोटि बिउजेर झसङ्ग भयो नि होइन, तनाव त भइहाल्छ नि, टेन्सन भइहाल्छ नि होइन। त्यही भएर म चाहिँ मेडिसिन लिएर अब हाल्छु, हेरौँ के हुन्छ। एकदमै पेन भयो भनेर रुँदैछ, प्रेसर पनि पुरै डाउन भइरहेको रहेछ उर्मिलाको होइन। अनि प्रेसर त डाउन भएन कि होइन, लिफ्टमा सकेसम्म नजाउँ भन्न खोजेको क्या, त्यो अड्किन्छ राति, त्यस बेला अड्क्यो भने त बर्बाद हुन्छ होइन। त्यही भएर चाहिँ जान खोजेको होइन। हुन त अलि त्यो बेला चाहिँ मन नहुँदैन क्या। अनि फेरि के भने त्यहाँनिर लाइन के पुरै औषधि लिने ठाउँ कि यतिखेर पनि क्या। अब मेरो बिरामीलाई गाह्रो भइरहेको छ होइन, म चाहिँ फर्स्टमा गएको ल्याङ ल्याङ गर्दै थिएँ होइन, मैले सुने नसुने जस्तो गरेर चाहिँ औषधि ल्याएँ। यस्तो टाइमको लागि चाहिँ त्यहाँ माथि औषधि जोडा हुनुपर्ने होइन, अब औषधि शुद्ध जोडा छैन हस्पिटलमा, यस्तो छ। अघि जस्तो त हुन्थ्यो होला, आज चाहिँ थिएन। आज हाम्रो बिरामी यस्तो हुन्छ भनेर होला झोडा नभए नत्र भने हुन्थ्यो अघि पछि चाहिँ के गर्ने, अब मैले लिएरै ल्याउँछ। वानमा आइसकेँ।
त्यसरी घोच्ने होइन कि भनेको होइन हो।
अलिकति रिलिफ भए जस्तो भयो। अनि उर्मिला चाहिँ हल्का निदा होइन, मलाई चाहिँ पुरै भोक लाग्यो जस्तो भएर होइन यहाँ हेरेको चौचो रहेछ क्या होइन, चौचो मसला ससला हालेर खाएको त ओसिएको पो रहेछ, ओसिएको रहेछ पुरै। त्यो पनि के फाल्नु खायौँ। रातिको 2 बजिसकेको छ होइन। अब तपाईँहरू नि भिडियो राखिदिन्छु। Thanks for watching. नमस्ते।